हेलो, नमस्ते, छ्याजलु, गुड मर्निङ यहाँहरू सम्पूर्णलाई। म हुँ काशी गुरुङ। काशी गुरुङको अर्ग्यानिक भ्लगमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ म चाहिँ लेकतिर जाँदैछु साथीहरू। लेकतिर चाहिँ एकदमै टाढो छ। बिहानै अझ 3 बजे उठेर हिँडेको, बल्ल बल्ल यहाँ आइपुगेको छु। अहिले चाहिँ ठ्याक्कै सन्जाबुभन्दा माथिको डाँडामा आइपुगिसकेँ। म चाहिँ लेक जाँदैछु, के गर्न जाँदैछु, कस्तो गर्न जाँदैछु भन्ने कुरा चाहिँ तपाईँले भिडियो चाहिँ अन्तिमसम्म हेर्न सक्नुहुनेछ, अनि मात्रै थाहा हुनेछ। आशा छ मेरो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहुनेछ तपाईँहरूले, होइन? लु, अहिले चाहिँ म छिजु, के अरे, घेरुङबाट हिँडेर यहाँ माथि सन्जाबुभन्दा माथि डाँडामा आइपुगिसकेँ। स्याङ्गे झरना, गाउँहरू यसरी देखिराखेको छ। साथीहरू चाहिँ पछाडि छ, म चाहिँ एक्लै जाँदैछु साथीहरू, किनभने म हिँड्न सक्दैन भनेर। कोही पछाडि छ, कोही अगाडि छ, म चाहिँ लास्टमा छु। ल, म चाहिँ अब यसरी नै बाटो बाटोबाट तपाईँहरूलाई भिडियो जोड्दै जानेछु, हेर्नु होला है भिडियो अन्तिमसम्म। घेरुङ फाँट साथीहरू, घेरुङ फाँट। यी साथीहरू त्यहाँ आइपुगिसक्यो। हेर्नुहोस् त, बाहुन डाँडा उस्ता, ए, नयाँ गाउँ, सुरुङ, यसरी ऊ मनाङ जाने बाटो साथीहरू, छापा डाँडा, ताग्रिङ, मिप्रा, स्याङ्गे झरना अनि जगत बजार, मनाङको घ्याराङ यहाँ छ। मेरो भारी यहाँ छु, यहाँ छ। अब कति गाह्रो हुने हो थाहा छैन, गाह्रो त गाह्रो हुन्छ मलाई। अनि हाम्रो एकदमै मर्स्याङ्दी गाउँपालिका 5को एकदमै ठुलो घना बस्ती भनेको चाहिँ यो सन्जाबु गाउँ एकदमै ठुलो बस्ती छ त्यहाँ चाहिँ। ल, हामी चाहिँ अब लेक जाँदैछौँ है। कालीको बाउ, कहाँ जाँदैछ अरे हामी?
नर।
नर। के के अरे, यो कुरा के अरे? छोरी तिनजना, भन्नु न। हाम्रो चाहिँ छोरी तिनजना, मेरो छोरी, उहाँको छोरी, उहाँको छोरी।
यस।
तिनजनाकै छोरी जापानमा। अब यहाँ बाउ आमा टोली उत्तर कोरिया जाँदैछु साथीहरू। गाह्रो छ, मान्छेले जापानिज लाउरेको आमा के दुःख भन्छ। यी हामी यस्तो हेर्छ, लाउरेको बाउ हेर्छ, लाउरेको बाउहरूको ढङ्ग हेर त। हेर्न, लाउरे आमा एउटा यहाँ फेरि हाँसेर हेर। ए, लाउरेनीको आमा, जापान लाउरेनीको आमा, ऊ त्यहाँ ऊ आमा, जापान लाउरेनीको आमा, लाउरेनीको छ्यामा, लाउरेनीको बाउ दुइटा यी यस्तो भइराख्यो। हामी उत्तर कोरिया हिँडेर जाँदैछौँ, छोरीहरू जापान है।
त्यो पनि जुकाको घारीमा।
जुका घारीमा। ल, खाजा खाँदैछु। ल, अब सबैजना सँगै हुन लागिसक्यो। अझ पनि पछाडि छ। खाजा खाँदैछु। अब भोक लागेर 3 बजे आएको मान्छे केही नखाइकन यहीँ दालमोट खाँदैछु। अब अझै पनि आधा कहाँ त चाहिँ आधा भयो। खुट्टा काट्ने ठाउँ आइपुग्यो। अझै आधा भएन अरे भनेपछि।
गुरु भाषामा
पल्थोपले?
अनि खस कुराले चाहिँ खुट्टा काट्ने ठाउँ भन्छ।
खुट्टा काट्ने।
पानी पन्जार पनि छ, पानी पनि आएको छ।
खाने अब जाने। आधा त चाहिँ बम्सा आधा चाहिँ।
आधा भएको छैन।
आधा भएन अरे अझै।
त्यो
के मान त चाहिँ?
के पेब्रो भ्यान आधे त।
पेब्रो तारम 10 मिनट।
अहिले चाहिँ पेब्रो गोठमा आइपुग्यो। अनि हेर्नुहोस् त, गोठमा चाहिँ अब चाउचाउ पकाएर खाने होइन। भैँसी हिजो मात्रै ब्याएको रहेछ यो, यसले दुध खोजेर आइरहनु भएको यहाँ। यी बजे ल्याएको यहाँ छ सबैजना। यी अब के भए त?
ए, बुङ्गुसेला।
दुध खाने हो? यो हिजो मात्रै ब्याएको रहेछ, यो दुध खोज्दैछ यहाँ। हेर्नु। छैन। ए, टङ्ग्रिना मान्छे उभिनै सकेको छैन, के को दुध खोजेर आइरहनु होला। बस, बस, बस। खानाहरू ए। ल, अब बालो डाँडा आइपुग्यो साथीहरू। नमस्ते, आलो त नाच्यो। तन्ने फोटो खिच्दा आफै दिवम। आयो, आयो, ल, अब चाहिँ आधा घन्टामा, 1 घन्टामा चाहिँ पुगिन्छ। ल, खेङा चाहिँ।
लसुन खन्न थाक्यो। अब भरे गएर त भातै नखाइकन सुत्ने है।
खुट्टा पनि
ल आमामामामामामामा आयो आयो आयो। फा फिब्रो भा। हेलो गाइज, हजुर हेतेरिका साइली रिमै आयो आयो। लु लसुन पाउने हो कि नपाउने हो, मान्छे त 400-500 जना भइसक्यो। आमामामामामा आयो आयो। लु पोहोरभन्दा चाहिँ अहिले एकदमै 4-5 किलो वेट बढेको छ नि त, त्यसले गर्दा चाहिँ मलाई पनि यसपालि एकदमै गाह्रो भयो। के गर्ने अब, तैपनि अब चाहिँ नसके पनि 1 घन्टामा चाहिँ पुगिन्छ। बालुङ्गेबाट चाहिँ गाह्रो भयो योपालि, अर्को साल त सक्दैन होला साथीहरू। सबैजना यस्तरी आउँदैछ अझै पनि। अझै हामी चाहिँ 100%मा हामी चाहिँ अहिले के अरे कति 90% के अरे 20% जति आइसक्यो। अझै पनि 70-80% जति मान्छेहरू चाहिँ आउन बाँकी नै छ। खेङास्यो फोजे तोसा क्योम निम फोजे तोसाका बिमिसेन्दे ङा मेन मेने हो बिदा लिलि यहाँ छामा आम्जे खेङासे दे आछ्याबा दिन निमा दिने
ल
मैना धन्यवाद। अब चाहिँ गोठ पुग्न लाग्ने बेलामा चाहिँ पानी पर्यो साथीहरू। बम नि पड्क्यो के बम पड्क्यो त काली बम। नैनीको आमा कता प्लास्टिक अरे ए नागको बिउ के छ त जापानी लाउरेको बाउ।
हालिदिने।
अब चाहिँ नरो लगभग लगभग 5 मिनटमा पुग्न जान्छ साथीहरू। पोहोर सालको भन्दा चाहिँ म चाहिँ यसपालि चाहिँ 5 किलो जति वेट बढेको छ नि त, त्यसले गर्दा चाहिँ यसपालि एकदमै गाह्रो भयो होइन। अब लसुन खनेर पैसा कमाउने भनेको त यस्तै हो, यस्तो मौसम हुन्छ लेकमा सधैँ। अब जे होस् भिडियो बनाएर देश विदेशमा जति पनि हाम्रो यो वरिपरि बस्नुभएको, विदेशमा बस्नुभएको आफन्तहरूलाई एउटा आफ्नो अब लेख होइन, आफू खेलेको सिकार खेलेको, भेडागोठ बसेको, भैँसी गोठ बसेको मान्छेहरूको याद दिलाउँछ भनेर मात्रै मैले सानो भिडियो बनाउन खोजेको। अब पैसा भनेको त्यति हो, रमाइलो हिँड्ने, रमाइलो त के रमाइलो, यस्तो दुःख छ जुगै जुग हिँड्ने अनि थोरै थोरै भिडियो बनाउने अनि तपाईँहरूलाई चाहिँ सानो सानो क्लिपै भयो भने भिडियो देखाउने मात्रै हो। अब चाहिँ ल पुग्न पुग्नै लाग्यो, पुग्न पुग्नै लाग्यो भने अब चाहिँ पुग्यो। म अब चाहिँ उता बस्ने ठाउँमा गएर मात्रै तपाईँहरूलाई चाहिँ भिडियो देखाउने छु। ल है साथीहरू, हामी चाहिँ बल्ल बल्ल गोठ आइपुगिसकेँ। गोठ आइपुगेर यहाँ चाहिँ याक गोठ भएको भएर चाहिँ सजिलो भयो नि त। याक गोठ भएको भएर चाहिँ दाउराहरू पनि टिपिराखेर रहेछ, सजिलो भयो। नत्र त घर बनाउने गोठ बनाएर बस्दा त गाह्रो हुन्छ। हामी चाहिँ यसरी भर्खर आएर चियास्या खाएँ। अब खानासाना पकाएर आजको दिन चाहिँ यहीँ। खाना पकाउने भाँडा खतरा खतरा छ आजकल, झन् धेरै राम्रो नि मामा, कुकर पाउँछ।
तरकारी पकाउने भाँडो हो।
पहिलातिर त त्यो डब्जीमा कति नपाक्ने थियो।
लोकल रक्सीको भाँडाहरू,
लोकल रक्सीको भाँडाहरू सकेर यहाँ यसरी राखेको। कसले होला फेरि हिजो कोही कोही भाँडा एउटा रिताइसक्यो,
मान्छे पनि ढल्न लाग्यो,
हिजै रिताइसक्यो लोकलको भाँडा त। ल आजको दिन चाहिँ अब खाना पकाएर खाएर सुत्ने। आज 3:30 बजे उठेर आएको, निन्द्रा पुऱ्याउनु पर्छ साथीहरू। त्यही भन्ने मात्रै हो, लेखमा चाहिँ अब सुताइ चाहिँ राम्रो हुँदैन, निन्द्रै लाग्दैन।
ल, अब आजको दिन यति नै रह्यो। फर्स्ट दिन घेर्मुबाट आएको दिन आज फर्स्ट दिन यतिकै भयो। अब भोलि चाहिँ, भोलि बिहानदेखि के के कहाँ कहाँ के के हुन्छ त्यो फेरि अर्को भिडियोमा देखाउने छु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद है फुजो। ए फुजो ड्याडी ए। ल साथीहरू, अब यस्तो भिडियो हेर्ने हो भने चाहिँ अब अर्को भाग कुर्नुपर्नेछ। यो चाहिँ दोस्रो दिनको भिडियो हो। आज हेरेको चाहिँ तपाईँहरूले पहिलो दिनको भने यो चाहिँ दोस्रो दिनको भिडियो हो। यो भिडियो हेर्नको लागि चाहिँ फेरि पनि 2 दिन कुर्नुपर्नेछ। अब म फेरि 2-3 दिन पछाडि फेरि यो अर्को पार्ट भिडियो हाल्नेछु है। मेरो भिडियोलाई फुल हेर्नु होला। फेरि पनि नयाँ नयाँ एकदमै राम्रो राम्रो इन्ट्रेस्टिङ भिडियो आउँदैछ। मेरो भिडियोलाई फलो गरेर हेर्न नभुल्नुहोला। अब छिट्टै आउँदैछ यो भिडियो पनि है साथीहरू।